दिन चाहन्छु। नेपालको हरेक आन्दोलनमा, जनताका समस्यामा, जनजीविकामा, यो देशको लोकतन्त्रमा, अभिव्यक्ति स्वतन्त्रतामा नेपाली सञ्चार जगतको भूमिका उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यदि तपाईँहरू सोसल मिडिया बन्द भएपछि, यदि सडकमा नआएको भए आज यो आन्दोलन, यो पुस्ताको आन्दोलन, जेनजी पुस्ताको आन्दोलन सफल हुन्थेन। त्यसैले जेनजी पुस्तालाई तपाईँहरू सबैको सहयोग समर्थन छ। हाम्रो देशको परिवर्तनको लागि, विकासको लागि अब जेनजी पुस्ता तातिसक्यो, जागिसक्यो, अगाडि बढिसक्यो। र मेरो एउटा माग छ, जेनजी पुस्तालाई तपाईँहरू एक हुनुहोस्, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्। सुदनजी, सुदन गुरुङजी, सुदनजी, मैले हजारौँ मिडियाका साथी राखेर भनेको छु, तपाईँको नेतृत्वमा जेनजी पुस्ता एक हुनुपर्छ है। एक जेनजी पुस्तालाई एक बनाउनुहोस्। जेनजी पुस्ताले क्रान्ति गर्छ, आन्दोलन गर्छ, विकास गर्छ र भ्रष्टाचारीहरूलाई कारबाही गर्न राष्ट्रिय जनमत तयार गर्छ। जेनजी पुस्ता, हाम्रो देशमा कुशासन छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, शोषण छ, नेपाली जनताको चाहना छ भ्रष्टाचारीलाई कारबाही गर। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुहोस्, भ्रष्टाचारलाई कारबाही गर्नुहोस्। साथीहरू हल्ला नगर्नुहोस् है कोही पनि। र आज एउटा अभियान छ, यहाँ शहीद परिवार हुनुहुन्छ। आज म शहीदहरूलाई सम्झेर नेपालका वीर शहीदहरू जसले जेनजी पुस्ताको आन्दोलन सफल पारे, आज सरकारले प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद। आज शहीदको कारणले हामी सफल भएको छौँ। सुदनजी, तपाईँले नेतृत्व गर्नुभयो शहीद, वीर शहीद, शहीद परिवार हुनुहुन्छ। र आज सरकारले शहीद परिवारलाई क्षतिपूर्ति पनि दिएको छ 10 लाख रुपियाँ। घाइतेहरूको उपचार हुनुपर्छ र घाइते परिवार पनि समस्यामा छन्। त्यसैले म लामो भाषण गर्न चाहन्न, म शहीद परिवारलाई अभिनन्दन गर्न चाहन्छु। शहीद, आज हाम्रो देशको शहीद परिवार यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू, शहीद परिवारले हाम्रो देशको हरेक आन्दोलनमा, क्रान्तिमा शहीद परिवारको महत्त्वपूर्ण भूमिका छ। त्यसैले शहीदहरूको बारेमा म चर्चा गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। यो देशले नयाँ सरकार पायो, अब यो सरकारका चुनौती, सम्भावना, चुनाव, निर्वाचन। अब निर्वाचन हुँदैछ फागुन 21 गते, सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ। म दलहरूलाई भन्न चाहन्छु, निर्वाचनमा जाने लोकतन्त्रमा छ भने संविधान कार्यान्वयन गर्ने आजको आवश्यकता हो। म अब शहीद परिवारलाई को बोल्ने? शहीद परिवारलाई एकजना बोल्नुहोस्, को बोल्ने? सुदनजीको पहिला कुरा सुन्नु न, अनि सुदनजीको हल्ला नगर्नु है।
नमस्कार सम्पूर्ण जति पनि यहाँ हामीलाई सहयोग गर्नको निमित्त जो यहाँ सबै जो मिडिया पक्ष लिएर आउनु भएको छ, सर्वप्रथम त हामी पीडित पक्षको तर्फबाट एकदमै नमस्कार पनि गर्न चाहन्छु र एकदमै सहयोग आफ्नो तह तर्फबाट गरिराख्नु भएको छ।
दलितहरूले निकाले विद्रोहबाट 60 लाख दलितहरू, 60 लाख दलितहरू रोडमा सडकमा आउने बाध्य नबनाउनु होला। सामाजिक न्यायालयका मार्ने काम नगर्नु होला। संविधानमा लेखिएको धारा 40 लाई यथाशीघ्र शिक्षा, स्वास्थ्य, रोजगार, समावेशिता, समानुपातिक यी मुद्दाहरूलाई अविलम्बै सरकारले चाहिँ सरकारमा बस्ने नेतृत्वले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने म सल्लाह र चेतावनी दिन चाहन्छु। अर्को कुरा के छ भने हाम्रो पूर्ण समानुपातिक राज्य व्यवस्था। पूर्ण समानुपातिक राज्य व्यवस्था भनेको तपाईँको क्षमता जति छ, तपाईँको गोजी जति छ त्यति नै चाहिँ तपाईँको चामल अट्नुपर्छ, तपाईँको मानो जति छ, तपाईँको पेट जति छ त्यति नै चामल अट्नुपर्छ, भात अट्नुपर्छ भन्दै गर्दा आज राज्य सत्तामा उनै ब्राह्मणवादी नस्लवादी व्यक्तिहरू जहाँ गइराख्ने, उनै हिजोका शासकहरू पुगिराख्ने अनि दलितहरूले चाहिँ तपाईँको प्रधानमन्त्री नपाउने कुरा हुन्छ।
दलितहरूले मन्त्री नपाउने कुरा हुन्छ? दलितहरूले राज्य संरचनामा सेना, प्रहरी, निर्वाचन आयोग गठन, राज्य व्यवस्थामा, राज्यका संरचनाहरूमा दलितहरूले नेतृत्व नपाउने हुन्छ? जहिले पनि हामीलाई दलित महिला भनेर वडा अध्यक्ष दिन नसक्ने, नेतृत्व दिन नसक्ने, जहिले पनि दास बनाएर सदस्य बनाएर थन्काइदिने हुँदैन। हेर्नु साथीहरू, हुँदैन यो कुरा। त्यो भावनाले पूर्ण समानुपातिक राज्य व्यवस्थाबाट हामीले पाउने 13% अधिकार, अब राज्यको तथ्याङ्क अनुसार 14%, 13% हो कि 14% हो, 14%को आधारमा दलितहरूले अधिकार पाउनुपर्छ। दलितहरूले विशेष अधिकारका सहित पूर्ण समानुपातिक राज्य व्यवस्थामा दलितहरूले भाग लिन पाउनुपर्छ। एउटा मन्त्री बन्ने, गृहमन्त्री बन्ने, एउटा सञ्चार मन्त्री बन्ने, एउटा अर्को मन्त्री बन्ने अभियानमा हामी छैनौँ साथीहरू। एउटा मन्त्री, एउटा व्यक्ति मन्त्री हुँदै गर्दा यदि हाम्रो मुद्दाहरू मर्छ भने त्यो दलितहरूको मुद्दा मरेको हो, त्यो देशको मुद्दा मरेको हो। हिजो एकजना हामीले चाहिँ तपाईँको खबरदारी गर्यौँ, ए तिमीहरू चाहिँ सुनौ है साथीहरू, ए तिमीहरू चाहिँ देशका कुरा पछाडि नलाएर जातका कुरा गर्ने, पहिला यहाँ देश सकिसक्यो तिमीहरू जातका कुरा गर्ने भनेर ए खबरदार, ए खबरदार म भनिदिरहेको छु, यो देश तेरो पनि हो मेरो पनि हो। जति देशको माया तँलाई छ त्यति मलाई पनि देशको माया छ। जाऊ तयार, लिपुलेकमा लड्न जाने हो, दलितहरू तयार छ लिपुलेकमा लड्न जान, दलितहरू सीमा रक्षा गर्न तयार छ। दलितहरूलाई देशको पनि माया छ, यो समाजको पनि माया छ। देशको माया हुँदै गर्दा यो राज्य व्यवस्थाले दलितहरूलाई बहिर्गमन गर्न मिल्दैन साथीहरू। दलितहरूले देशको पनि माया गर्छन् र जात व्यवस्थामा आधारित शोषण र विभेद मुक्त समाज पनि निर्माण गर्न चाहन्छन्। सकाएँ मैले। त्यस्तै गरी हाम्रा यी तिनवटा मागहरूलाई अविलम्ब यो राज्यसभाले, यो राज्य सत्ताले सुनवाई गर्नुपर्छ। यदि यो देशबाट जात व्यवस्थामा आधारित शोषण, बलात्कार, अन्याय, अत्याचार खत्तम भएन भने हेर्नुहोस्, अब जेनजीको आन्दोलनले क्रान्ति त तपाईँहरूले देख्नुभयो, दलितहरूको विद्रोह कस्तो हुन्छ भन्ने प्रकारको तपाईँहरूले यो संसारमा, यो समाजमा देख्नुहोला। दलितहरूलाई जहिले पनि पछाडि पार्ने, लात हान्ने र दास बनाउने प्रवृत्ति रहिरह्यो भने जेनजी दलितहरू, युवा दलितहरू।
राजनीति गर्न यो के अरे उ गर्न आएको होइन, हाम्रो रगत बच्चाको रगतमा होली खेलेर अरूले राजनीति गरेर उठाउनु हाम्रो लास गनाइसकेको छ। अहिलेसम्म चाहिँ भर्खर आज चाहिँ नि एउटा शहीद घोषणा गरिदिनु भयो र एउटा पीडित पक्षलाई थोरै राहत दिने कोसिस गर्नुभयो। अब यो हामीले मात्रै हुँदैन, पत्रकारहरूको ठुलो भूमिकाले चाहिँ यो हुने हो। यो परिवर्तनमा पनि हाम्रो जेनजी आवाज साथसाथै पत्रकारले पनि उत्तिकै भूमिका खेलेको भएर यो परिणाम भयो। र यस जेनजी आन्दोलनमा हामीलाई जुन समन्वय गरेर यो अहिले पीडित पक्षलाई प्रधानमन्त्री अहिले बन्नुभएको प्रधानमन्त्रीसम्म पुर्याई हाम्रो चाहिँ मागहरूलाई चाहिँ यतिसम्म मन सान्त्वना गर्न सफल हुनुभएकोमा सुदन किराँतीलाई पनि धन्यवाद दिन चाहन्छु। यो सुदन गुरुङ त्यहाँबाट त्यसभन्दा अगाडि पनि बढ्ने उहाँको चाहिँ उहाँ चाहिँ मन नहतासिकन अगाडि बढिदिनु होला। हाम्रो यो रगतमा चाहिँ होली खेलेर अरूले राजनीति गरेर झन्डा हल्लाउँदै हिँड्ने, हामी पीडित भएर लास गनाएर बसिरहेको छ। अहिलेसम्म लासलाई चाहिँ कसैले पनि विस्थापित गर्ने सान्त्वना दिने नगरेर उहाँ एउटा सिङ्गल व्यक्ति आएर हामीले उहाँलाई पहिला चिने नै थिएनौँ, को जेनजी के जेनजी। हाम्रा बच्चा चाहिँ जेनजीको नाममा हुम्बे 21 वर्षको बालक +2 गरेको मान्छे। अब हामीले उहाँको सम्झना मात्रै हुन्छ, टाउकोमा गोली लागेको छ, सबभन्दा दर्दनाक तरिकाले विवश तरिकाले मारेको छ पुलिसले, उहाँलाई नै कारवाही होस्। र हामीले भाषण गर्न आउँदैन त्यस्तो। अब सम्पूर्ण पत्रकारहरूले चाहिँ हाम्रो आवाजलाई चाहिँ देश विदेश फैलाइदिएर जति ऋषि धमालले फैलाएर चाहिँ उ गर्नुहुन्छ त्यत्तिकै अरू मिडियाहरूले पनि त्यत्तिकै फैलाइदिनु। उहाँले जति योगदान गर्नुभयो त्यति नै योगदान गरेर आम जनताको मन मनमा बस्ने गरी र जति परिवर्तन गर्ने हामी रगत बगाउनेले बगाए, क्यामेराले पनि त्यत्तिकै भूमिका खेलेर चाहिँ यो परिवर्तन आएको छ। र यो परिवर्तनमा अब सलबलाउँदै फेरि जो काम गर्न नसकेर भागेका लुकेकाहरू फेरि सलबलाउन थालेका छन्, फेरि तिनै आएर कोही हालिमाली गरेर पहिला जसरी दमन थियो त्यस्तै गरी दमन गर्न थाल्यो भने यो हाम्रा बच्चाले बगाएको रगतले बाटो देख्दैन, हाम्रो आँसु बगिरहन्छ। त्यस कारणले तपाईँहरूको मिडियाको ठुलो भूमिका साथ र जेनजी पुस्ताका युवाहरू अरू को को हुनुहुन्छ, अब हामीसँग आउनु भएन, जो आउनुभयो सुदन गुरुङ उहाँसहित मिलेर यो बलिदानलाई चाहिँ 62 63मा हुन नसकेको, 17 सालदेखि 36 सालसम्म हुन नसकेको, 36देखि 46 10 वर्ष युद्ध नभएको 24 घन्टाभित्र चाहिँ यत्रो सत्ता पल्टेर मैहुँ भन्ने घमण्डीहरूको सिक भाँचिएको छ। यसलाई चाहिँ हजुरहरूको मिडिया मार्फतबाट मिडियाले नै राम्रो मिडियाकै भूमिका हुन्छ धेरै जस्तो, उहाँहरूले एकदम राम्रो नेगेटिभ नगरिकन कटपट नगरिकन भनेको कुराहरू सत्यलाई मात्रै प्रसार गरिदिएर आम जनतामा राम्रो सन्देश फैलाएर अब आउने भावी पुस्ताले चाहिँ फेरि रगत नबगाउन्, फेरि यत्तिकै ऊ नहोस्, यो गोली खानु नपरोस् भन्ने सबैले चाहिँ सन्देश गरी म बिदा हुन चाहन्छु। म राजनीतिक कर्मी पनि होइन, केही पनि होइन। त्यसका।